Okay, hello everyone. Good afternoon, good morning, and good evening at the same time. This is Teacher Bigyan Guru. Now let's read today from pressure. हल्का एनर्जी लिएर आएको। So now in case of pressure हामीले पढ्न पर्ने छ यहाँनिर क्लास 10 को एसईई को चाहिँ हामीलाई तृप्ति ब्याचको साइन्सको प्रेसर पढ्दैछौँ। सो कसैलाई तृप्ति ब्याचमा जोइन हुन मन छ भने now just comment down या फेरि होइन गएर चाहिँ वाट्सएपमा सिधै मेसेज गरे पनि हुन्छ। त्यहाँ नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु। So now message and get connected within the Tripti batch WhatsApp group. त्यसमा चाहिँ क्वेसन्सहरू तपाईँहरूलाई म पठाइदिन्छु। Okay, let's continue. अब now in case of pressure हामीले प्रेसरको बारेमा स्टडी गर्न पर्यो। तो बताओ जी प्रेसर क्या है? प्रेसर भनेपछि हामीले स्टडी गर्ने बेलामा एउटा सिम्पल कुरो के आउँछ, प्रेसरमा दिमागमा फर्मुला आउँछ। सुरुमा फोर्स भने एफ इक्वल्स टु फोर्स भइहाल्यो, ए इक्वल्स टु एरिया भइहाल्यो। अब यो दुईटा कुरा आएको छ भने हामीलाई पी इक्वल्स टु प्रेसर निकाल्ने बेला फोर्स अपन एरिया गर्न पाइन्छ। अब सरले के लेखिदिनु भयो, के भन्नुभयो सर, एकैपल्टमा कुरो गयो भन्ने होला। यसलाई let's crack it thing very simply, very easily, बिस्तारै क्र्याक गरेर पर्दा। Now let's get back to the course of class 8। बेला बेलामा सरको एक्साइटमेन्ट धेरै हुन्छ। कुरो यस्तै हो। एउटा इँटा छ मलाई चाहिँ, एउटा इँटा चाहिँ मैले के गरेको छु यसरी चाहिँ अनि स्ट्रेट भर्टिकल राखेको छु। यसमा एउटा इँटा चाहिँ भर्टिकल भनेको यसको लेन्थ चाहिँ यतापट्टि पर्ने गरी, अनि अर्को इँटा चाहिँ मैले के गरेको छु भने यसरी छड्के राखिरहेको छु। याद गर्नु है त, there are two bricks. ल अब यहाँनिर दुईटा इँटा, एउटा इँटा चाहिँ सिधा पारेको छ, एउटा इँटा चाहिँ यसरी ढल्काएर राखेको छ भने यसमा हामीलाई डिफरेन्स के छ भन्दाखेरि चाहिँ डिफरेन्स is that यो इँटाले चाहिँ मुनिपट्टि कभर गरेको जुन सर्फेस एरिया छ, यो हेरौँ भने सर्फेस एरिया चाहिँ अब यसको भन्दा के छ, यसकोमा सर्फेस एरिया मोर छ, यसकोमा सर्फेस एरिया के छ, लेस छ। अब याद गरौँ है त। अब हामीलाई दुईटा एउटै इँटा हो, एउटै इँटालाई मैले दुईवटा तरिकामा राख्ने बेलामा घरि यसलाई चाहिँ फ्ल्याट पारेर राख्दाखेरि घरि यसलाई चाहिँ भर्टिकल पारेर राख्ने बेलामा यसमा डिफरेन्स के आउँछ या फेरि यसले कस्तो कुराहरूको चाहिँ सिचुएसन जेनेरेट गर्छ भन्दाखेरि अब यसलाई यतापट्टि स्टडी गरौँ। यसमा हामीलाई in case of this two bricks यहाँनिर इफ यसरी फ्ल्याट पाऱ्यो भने एरिया बेसी छ। एरिया बेसीको मिनिङ के हुने रहेछ त, अब यो इँटालाई चाहिँ माथिबाट मुनिपट्टि चाहिँ लगाउने जुन त्यो फोर्स छ, याद गरौँ है त, यहाँनिर चाहिँ फोर्स र एरियाको रिलेसन हामीले यसो डिफाइन गर्ने बेलामा फोर्स र एरियाबाट के निकाल्न सकिँदो रहेछ त, यो कम्प्लिटली यति फोर्सले चाहिँ कति प्रेसर जेनेरेट गर्छ भनेर निकाल्न पाइन्छ। भन्नाले चाहिँ जस्तो हामीसँग चाहिँ अब अलिकति फोर्स लगाएर यति वर्क डन गर्न पाइन्छ भनेर फोर्सले वर्क डन गरे जस्तै यहाँनिर पनि हामीले certain force over a given area लाउने बेलामा चाहिँ कति चाहिँ यहाँनिर प्रेसर अप्लाई हुन्छ भन्ने भयो भने चाहिँ अब हामीले यहाँ हेरौँ है, यहाँनिर पनि सेम फोर्स, यहाँनिर पनि सेम फोर्स, तर डिफ्रेन्ट एरिया हुने बित्तिकै कुरा के हुन्छ, जसमा चाहिँ एरिया थोरै छ त्यसमा चाहिँ फोर्स के प्रेसर के हुन्छ, बेसी हुन्छ। यो कुरा बुझ्नु होला है त। यहाँनिर प्रेसर के हुने भयो त, मोर हुने भयो जहाँनिर एरिया लेस छ, तर जहाँनिर एरिया धेरै छ प्रेसर के हुने भयो यहाँनिर चाहिँ लेस हुने भयो। अब यो प्रेसर धेरै या फेरि थोरैको कुरा हामीले डिफाइन गर्नु पर्यो भने P is directly proportional to F, P is inversely proportional to area। यसमा चाहिँ यति भन्न पाइन्छ। यो हामीले क्लास 8 तिर पढाएको थियौँ, बेसिक कुराहरू हो, त्यही भएर मैले धेरै डिटेलमा गइनँ। अब यति कुरा हामीले स्टडी गर्दै जाने बेलामा प्रेसर भन्ने कुरा थाहा पाइसकेका थियौँ। Pressure is force applied over unit area perpendicularly. कुनै एउटा एरियामा चाहिँ अनि प्रेसरमा त्यहाँ फोर्स अप्लाई भइरहेको छ, त्यो पनि पर्पेन्डिकुलरली छ भने that is pressure. त्यो एउटा मेजरमेन्ट, एउटा क्वान्टिटी जुन निक्लिन्छ त्यसलाई हामीले प्रेसर भन्छौँ। अब यो प्रेसरभित्र हामीले डिफाइन गर्न पर्यो भने यहाँनिर 1 एटमोस्फेरिक प्रेसर भनेको चाहिँ 1 into 10 power 5 pascal हामीले पनि पढाएका छौँ होइन, 1.01 लेख्छ कतै चाहिँ, कतै 1 लेखिरहेको हुन्छ। सो हामीलाई जुन सजिलो लाग्छ त्यही गर्ने हो। अब यो प्रेसर यसरी डिफाइन गर्न पाइन्छ। अब यति कुरा डिफाइन गरिसक्यौँ भने प्रेसरमा मेन कुरो के आउँछ त, यसमा चाहिँ पास्कल भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ, उहाँको नामबाट दिएको यो चाहिँ पास्कल्स ल। सो यो पास्कल साइन्टिस्टले चाहिँ के गरिदिनु भएको छ भने उहाँले चाहिँ we study something about liquid pressure भनेको चाहिँ अघि हामीले के हेऱ्यौँ त, प्रेसर भनेको कुनै पनि अब्जेक्टले पर्पेन्डिकुलरली फोर्स लगाउँदाखेरि अनि जेनेरेट हुने एउटा म्याग्निट्युड। सो यहाँनिर अब यो प्रेसरको कुरा गर्दाखेरि हामीले लिक्विड प्रेसरको कुरा गऱ्यौँ भने है त, let us discuss about liquid pressure. अब यो बेलामा लिक्विडले लगाउने pressure is known as liquid pressure र लिक्विड प्रेसरमा प्रपर्टी कुन जेनेरेट हुन्छ भन्यो भने पास्कलको लको प्रपर्टी जेनेरेट हुन्छ। अब यो कुरा थाहा पाउँ है त। अब हामीले यसमा सलिड या फेरि अरू कुनै कुरा गरेका छैनौँ, ग्यासको कुरा गरेका छैनौँ। We are discussing something about liquid pressure. Now let's continue our lecture today. And here now in case of liquid pressure हामीलाई चाहिँ एउटा भेसलमा, सपोज एउटा भाँडामा यसरी हामीले यसमा लिक्विड प्रेजेन्ट गरेका छौँ है त, एउटा भेसलमा हामीले लिक्विडलाई चाहिँ फिल इन गर्ने बेलामा अब त्यो भेसलमा हामीले लिक्विड राख्न त राख्यौँ, तर लिक्विड राख्ने बेलामा लिक्विडमा बाहिरपट्टिबाट हामीले के गरे, यसरी फोर्स प्रोभाइड गऱ्यौँ। याद गर्नु है त, यसरी फोर्स प्रोभाइड गर्ने बेलामा, यसलाई च्याप्ने बेलामा अब के गर्ने भयो त? यसले यो फोर्सलाई यहाँभित्र भएको लिक्विडलाई दिने भयो। अब यो लिक्विडले के गर्छ? यो फोर्सलाई अन्ततिर यसरी चाहिँ डिभाइड गरिदिन्छ या फेरि यसलाई चाहिँ अन्ततिर ट्रान्सफर गरिदिन्छ, जसले गर्दा के हुने भयो? लिक्विड चाहिँ यतापट्टिबाट फुलेर चाहिँ अब यस्तो ओभल स्ट्रक्चरमा देखिन थाल्छ। काचाक्क पर्ने बेला मुनिपट्टि आउँछ, यो चाहिँ यसरी जाने भयो, राइट? अब यो जान्छ भन्ने कुरा थाहा पाइसक्यौँ भने पास्कलले यो आइडिया लिएर चाहिँ के भन्नुभयो भने यदि केही गरी हामीले कुनै एउटा भाँडामा लिक्विड राख्यौँ र लिक्विड राखिसक्यौँ भने त्यसमा चाहिँ कुनै ठाउँबाट यसरी प्रेसर प्रोभाइड गऱ्यौँ भने यहाँपट्टि अप्लाइड भएको जुन प्रेसर छ यो प्रेसर सबैतिर बराबरी हुन्छ भनिदिनु भयो कि। यो कुरा बुझौँ है, यो कुरा बुझौँ, प्रेसर सबैतिर बराबरी हुन्छ अरे। अब यो प्रेसर सबैतिर बराबरी हुन्छ भन्ने कुरालाई एकैपल्टमा डिफाइन गर्नु पर्यो भने it comes with some kind of difficulty, अलिकति ट्रबल आउँछ, हामीले यसलाई बुझ्नलाई समय लाग्छ। सो now यसलाई अलिकति सिम्पल तरिकामा एउटा सिम्पल मेकानिजम र सिम्पल फिगरमा बुझौँ। जस्तो हामीलाई यहाँनिर के छ भने एउटा हाइड्रोलिक प्रेस यसमा चाहिँ अनि यो चाहिँ छ भनौँ होइन, हाइड्रोलिक प्रेस भन्छ के अरे, hydraulic garage lift, not press, sorry, hydraulic garage lift. Hydraulic garage लिफ्टमा चाहिँ कुरो के हुन्छ भने हामीले यसो हेर्दाखेरि चाहिँ एकापट्टि यहाँनिर चाहिँ यतापट्टि पनि लिक्विड राखेको हुन्छ पुरै, यहाँपट्टि पनि लिक्विड, यहाँपट्टि पिस्टन भन्छ यसलाई। पिस्टन भनेको चाहिँ यो च्याप्ने र सामान राख्ने ठाउँ भनौँ, जहाँनिर चाहिँ जहाँबाट फोर्स अप्लाई गर्न मिल्छ। अनि यहाँनिर चाहिँ बिचमा एउटा यस्तो भल्भ च्याम्बर राखिदिएको हुन्छ ताकि यो चाहिँ लिक्विड फ्लो गऱ्यो भने फेरि फिर्ता हुन नसकोस्। सो now अब हामीले जुन हाइड्रोलिक छ, हाइड्रोलिकमा चाहिँ के हुन्छ भने यहाँनिर चाहिँ हाइड्रोलिक गराज लिफ्टमा चाहिँ यसमा यसो गर्दाखेरि यहाँनिर हामीले यहाँनिर इन्डिभिजुअलले फोर्स अप्लाई गर्छौँ, कुरा बुझौँ है, इन्डिभिजुअलले फोर्स अप्लाई गर्छौँ अनि यो फोर्स के हुन्छ, यहाँबाट यो लिक्विडमा आउँछ अनि यो फोर्सले यहाँनिर एउटा प्रेसर जेनेरेट गर्छ। अनि पास्कलको लले के भनेको छ त, त्यो प्रेसर यहाँबाट जेनेरेट हुने बेलामा यो जम्मै डिरेक्सनमा पर्पेन्डिकुलर फर्ममा हुँदाखेरि यो लिक्विडले के गर्छ, प्रेसर चाहिँ पी नै अप्लाई गर्न देखाउँछ या फेरि अप्लाई गर्न खोज्छ। जम्मै डिरेक्सनमा के हुन्छ, प्रेसर चाहिँ पी नै देखा पर्न थाल्छ। यसो भए मैले यहाँनिर प्रेसर अप्लाई गर्ने बेलामा मेरो प्रेसर मानौँ अहिलेलाई 2 पास्कल छ भने, याद गर्नु है, प्रेसरको एसआई युनिट पास्कल हुन्छ या फेरि newton per square meter. अब यसमा हामीलाई प्रेसर 2 पास्कल छ भने यहाँनिर देखिने प्रेसर पनि के हुन्छ, 2 पास्कल नै हुन्छ। यहाँनिर देखिने प्रेसर पनि के हुन्छ, 2 पास्कल नै हुने भयो। सो यसरी प्रेसर सबैतिर बराबरी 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 छ। अब यति कुरालाई हामीलाई डिफाइन गर्नलाई पास्कलको ल लाउनु परिरहेको थियो। अब यो पास्कलको ललाई डिफाइन गर्ने बेला के थाहा भयो त, प्रेसर लगायौँ भने सबैतिर प्रेसर बराबरी अनि ट्रान्समिट हुन्छ भन्नाले चाहिँ ट्रान्समिट हुनु भनेको चाहिँ एकातिरबाट प्रेसर दिँदाखेरि अर्कोतिर प्रेसर सर्ने भयो भने जस्तो कि। तर यसमा रमाइलो कुरा के त, प्रेसर मल्टिप्लाई भयो जस्तो लाग्छ हामीलाई। अब हामीलाई अर्को एउटा भेसलको एक्जाम्पल लिउँ जुन एक्जाममा पनि धेरैपल्ट सोधिरहेको हुन्छ र हामीले पनि हेर्दा पनि धेरै देखिरहेको हुन्छ बुकमा। यहाँनिर एउटा यस्तो भाँडो दिएको छ त, सपोज यो चाहिँ हामीले एउटा पट भन्दा पनि के भन्न ठान्ने भने एउटा चाहिँ मिनरल वाटरको बोतल थियो, त्यो बोतलमा चाहिँ सपोज हामीले एउटा कुनै पानी खाने बोतल छ, यसमा यतापट्टि मैले के गर्दै सिरिज राख्थेँ चारैतिर, अनि यहाँपट्टि एउटा सिरिज राखेँ। यो सिरिज मैले दबाएँ भने यसले के गर्छ, एउटा प्रेसर पी दिन्छ, जुन प्रेसर जम्मैतिरको सिरिजतिर के हुन्छ, अप्लाई हुन्छ, सिरिज बाहिरपट्टि खुलिन्छ, खुल्दाखेरि जम्मैमा प्रेसर बराबरी देखा पर्छ। अब हामीले यहाँनिर चाहिँ प्रेसर बराबरी देखा पर्ने बेलामा फेरि एकपल्ट विचार गरौँ है त, यहाँनिर पनि हामीलाई पिस्टन छ है त, there is also one piston, अर्को पिस्टन हामीलाई फेरि यहाँनिर पनि छ, अर्को पिस्टन हामीलाई फेरि यहाँनिर पनि छ, next piston is over here too. अब यो सबै ठाउँतिर पिस्टन छ। मैले यसमा कुनै पनि ठाउँमा जुनसुकै ठाउँमा किन नहोस् प्रेसर अप्लाई गर्दाखेरि यहाँनिर 2 पास्कल छ भने जम्मैतिर के हुन्छ, 2 पास्कल नै हुन्छ, जम्मैको प्रेसर के हुन्छ, सेम। भन्न खोजेको चाहिँ एउटा भेसलमा लिक्विड राखेको छ हामीले, त्यसपछि यहाँबाट प्रेसर प्रोभाइड गऱ्यौँ, यो प्रेसर के हुन्छ अब पर्पेन्डिकुलरली र इक्वली के हुन्छ, सबैतिर ट्रान्समिट हुन्छ। त्यसो भए पास्कलको ल डिफाइन गर्दाखेरि के हुने भयो त, liquid enclosed in a vessel transmits pressure equally and perpendicularly, याद गर्नुहोस् है त, equally and perpendicularly in all directions. यो भयो हाम्रो पास्कलको ल। अब हामीले पास्कलको लमा यति कुरा पढिसक्यौँ भने पास्कलको लभित्र जुन आउँदाखेरि न्युमेरिकल छ, न्युमेरिकलमा यसरी चाहिँ अप्लाई गर्न पाइन्छ यो कुरा। अब अप्लाई गर्दाखेरि यहाँनिर पनि जुन दिएको छ हाइड्रोलिक गराज लिफ्ट, यसमा पनि सेम प्रिन्सिपल हुने भयो, यहाँको प्रेसर यतापट्टि इक्वल हुने भयो। अब यसपछि अर्को आउँछ हामीलाई यसमा चाहिँ प्रेसरको कुरा गर्दाखेरि अब यो पास्कलको ल अप्लाई गरेर हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हाइड्रोलिक मेसिन्सहरू चाहिँ अनि they are being built using Pascal's law है त। लिक्विडलाई कम्प्रेस गर्न सकिन्छ है त, उनीहरूलाई अनि लेस कम्प्रेसिबल हुन्छ, तर यो कम्प्रेस गर्ने बेलामा यसमा चाहिँ के हुन्छ त, प्रेसर सबैतिर बराबरी ट्रान्समिट हुन्छ। र यो कारणले because of this property अनि उनीहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, हाइड्रोलिक मसिन्सहरू बनाउन सक्यौँ। अब पास्कलको ल भित्र भएको जति पनि हाइड्रोलिक मसिन्सहरू छ, एच एन्ड एभ्री हाइड्रोलिक मसिनमा चाहिँ एउटा प्रपर्टी जुन लुकिरहेको हुन्छ, मैले जुन अघिदेखि भनिरहेको छैन, त्यो प्रपर्टी भनेको चाहिँ फोर्स मल्टिप्लायर भन्छ यसलाई है त। फोर्स मल्टिप्लायर भनेको हामीले प्रेसर चाहिँ एकाबाट लगाएर सबैतिर प्रेसर बराबरी पार्दैमा हामीलाई के फाइदा त भन्ने कुरा आउन सक्छ हामीलाई। हामीलाई के फाइदा भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एउटा सिम्पल कुरा बुझाउँछु सुरुमा। सपोज मैले तपाईँहरूलाई 2/1 देखाएँ भने आन्सर 2 हुन्छ, राइट? मैले 10/5 देखाएँ भने आन्सर के हुन्छ? फेरि 2 हुन्छ। तर मैले त्यहीँनिर फेरि 200/100 भन्यो भने फेरि आन्सर के हुन्छ? 2 हुन्छ। अब यो कुरालाई कम्पेरिजन गर्ने बेला यतापट्टि फिगरमा जाऊँ त। सपोज यो हाम्रो लागि 2 पास्कल थियो। अब यसपछि यहाँनिर के गरौँ? प्रेसरको फर्मुलालाई डिकोड गरौँ। Formula of pressure is F upon area, होइन? Force upon area. Force upon area हुनलाई यहाँनिर कति भयो भने यहाँ हामीले फोर्स चाहिँ 2 न्युटन मात्रै लगायौँ र एरिया चाहिँ छ हामीलाई 1 स्क्वायर मिटर रहेछ, यसको एरिया अफ क्रस सेक्सन है त। Area of cross section 1 square meter. त्यसो भए अब यहाँनिर के थियो हामीले हेर्दाखेरि यहाँनिर चाहिँ फोर्स चाहिँ 200 न्युटन देखा पर्यो, तर यसको एरिया चाहिँ 100 स्क्वायर मिटर रहेछ। यो पनि थाहा पाउनु पर्यो हामीले। अब यसपछि हामीले यहीँनिर कुरा गरौँ भने ओभर here यहाँनिर चाहिँ अनि जुन यो फोर्स दिएको छ, फोर्स चाहिँ 10 न्युटन थियो अरे, एरिया चाहिँ 5 न्युटन थियो अरे। अब त्यसपछि हामीले यहीँनिर हेरौँ, यहीँनिर हेर्दाखेरि चाहिँ यो फोर्स चाहिँ मानौँ 50 न्युटन, त्यहीँनिर एरिया चाहिँ अनि 25 अनि स्क्वायर मिटर। ल हेरौँ त, तपाईँहरूलाई अरू कुरा मैले पर्दैन, बाँकी बिचको कुराहरू सबै म मेटाउँछु। यसरी चाहिँ मेटाउने बेलामा यहाँनिर मैले एउटा कुरा के क्ल्यारिफाई गर्न पाउँछु भने in case of this 4 chambers 4 sections, याद गर्नु है त, in case of this 4 sections तपाईँहरूलाई यहाँनिर चाहिँ हाइड्रोलिक मसिनभित्र हेर्ने बेलामा हाइड्रोलिक मसिनमा मैले मेन अप्लाई गरेको यहाँनिर, यहाँ अप्लाई गर्दाखेरि के थियो त हाम्रो लागि चाहिँ अप्लाई गर्ने बेलामा फोर्स चाहिँ 2 न्युटन मात्रै, एकदमै स्मल एरियामा एकदमै थोरै फोर्स लगाएको थिएँ मैले, राइट? अब यो थोरै फोर्स लाउँदाखेरि यहाँबाट प्रेसर निक्लेको थियो 2 पास्कल। त्यसो भए 2 पास्कल प्रेसर चाहिँ अब जम्मै भएको प्रेसरसँग चाहिँ इक्विभ्यालेन्ट छ या फेरि इक्वल छ। अब यो बाँकीतिर चाहिँ प्रेसर कसरी जेनेरेट भएको छ यहाँ यसो हेरौँ त। यहाँनिर प्रेसर जेनेरेट हुनलाई चाहिँ यहाँनिर एरिया चाहिँ 100 स्क्वायर मिटर थियो अरे। त्यसो भए यसमा 100 स्क्वायर मिटरमा फेरि यहाँनिर चाहिँ रेसियो लाने बेलामा मुनिपट्टि 100 छ, माथिपट्टि 200 भयो भने बल्ल 2 आउँछ नि त। यसको मिनिङ यो 2 न्युटन फोर्स पछि गएर कतिमा कन्भर्ट हुँदो रहेछ? 200 न्युटनमा कन्भर्ट हुँदो रहेछ, राइट? त्यहीँनिर अब यो 2 न्युटन फोर्स पछि गएर यहाँनिर चाहिँ हामीलाई 10 न्युटनमा कन्भर्ट भएको छ, because area is 5 square meter. धेरै एरियामा के छ, area is 5 square meter. अब सिमिलरली यहाँनिरको कुरा गरौँ भने यहाँ चाहिँ फोर्स चाहिँ 50 न्युटनमा कन्भर्ट हुँदो रहेछ या फेरि मल्टिप्लाई हुँदो रहेछ, where the value of area is 25 square meter. ल हेरौँ है, त्यसो भए एउटा च्याम्बरमा एकदमै सानो एरिया छ, सानो एरियामा सानो फोर्स छ भने यहाँबाट एउटा प्रेसर आउँछ, त्यो प्रेसर पछिपट्टि यतापट्टि इक्वल हुन्छ। किन? Because large एरियामा लार्ज फोर्स देखा पर्छ नि त, होइन? यो इक्विभ्यालेन्ट हुने भयो नि त। त्यही भएर because of that reason हामीले हेऱ्यौँ भने पास्कलको ललाई चाहिँ हामीले फोर्स मल्टिप्लायर पनि भन्न पाउँछौँ इन केस अफ एप्लिकेसन है त। यति कुरा हुने भयो। अब हामीले यति कुरा डिफाइन गरिसक्यौँ भने यहाँनिर चाहिँ अब यति कुराहरूमा अरू के टेन्सन छ त हामीलाई छैन। अब एक्जाममा हामीले के हुन्छ भने hydraulic brake, hydraulic jaw, hydraulic press, hydraulic अनि अरू के के छ कुराहरू, त्यो चाहिँ प्रेस, त्यसको प्रपर्टीहरू सोधिरहेको हुन्छ। त्यहाँनिर एउटा क्वेसन के आएको थियो भने हामीलाई अघिल्लो पालि सेन्टरतिर कता सोधिरहेको थियो हामीलाई, कारमा हाइड्रोलिक ब्रेक हुन्छ, कारको हाइड्रोलिक ब्रेकमा त्यहाँनिर चाहिँ ओइल किन युज गरिन्छ, किन लिक्विड युज गरिन्न भन्छ, के अरे वाटर किन युज गरिन्न। पहिलो कुरा वाटर युज नगर्नु भनेपछि त्यसमा चाहिँ सिस्टममा चाहिँ त्यहाँनिर चाहिँ कोरोजन नआओस् या फिर रस्टिङ नहोस्, वाटरले त रस्ट गराउँछ नि त, खिया लाग्छ नि त, त्यो पनि भयो। अर्को भनेको हामीलाई फ्रिक्सनलेस मुभमेन्टको लागि पनि भयो नि त, because यहाँनिर अलिकति मात्रै फ्रिक्सन छ भने पनि यहाँ के हुन्छ, फोर्सको अमाउन्ट चाहिँ मल्टिप्लाई हुनपर्छ नि, त्यो मल्टिप्लाई हुन पाउँदैन र फोर्स चाहिँ घटेर आउँछ म्याग्निट्युडमा। So that's why in case of this reason यसमा चाहिँ हामीले पास्कलको ल र पास्कलको लको चाहिँ एप्लिकेसन पढ्न पाउँछौँ। So this is the major topic from here. अनि तपाईँहरूलाई चाहिँ यसमा एउटा सिम्पल क्वेसन के सोध्छु भने तपाईँहरूलाई फेरि एकपल्ट जसलाई जसलाई आउँछ राम्रोसँग ध्यान दिनु होला है त, जसलाई आउँछ उसले चाहिँ आन्सर पनि दिनु होला। ल स्टेट पास्कल्स ल भन्दाखेरि चाहिँ म एकपल्ट सर डेफिनेसन भन्छु, तपाईँहरूलाई आउँछ भने यो सुनेर लेख्नुहोस् कमेन्टमा। Liquid enclosed in a vessel transmits pressure equally and perpendicularly in all direction, पहिलो कुरा। सेकेन्ड भनेको हामीलाई चाहिँ अनि प्रेसरमा चाहिँ अनि यसमा सरी यो हाइड्रोलिक प्रेसमा चाहिँ hydraulic machines are force multiplier. Why?
किन? Because यसमा के हुन्छ त हामीलाई, because small force is equivalent to larger force with larger cross sectional area in spot भन्न पाइन्छ। त्यो कुराहरू भयो। ओके, अब बाँकी कुरा अर्को लेक्चरमा हेरौँ ल। Up to then have a good time, take care, and म तपाईँहरूलाई चाहिँ यसको डिफ्रेन्ट टपिकहरू चाहिँ अर्को सेक्सनमा छुट्टै बुझाउँछु। Up to then have a good time, take care and good night. Read well.